स्टक मार्केट यो शब्द सुन्ने बित्तिकै धेरैको दिमागमा के आउँछ? नम्बरहरू, ग्राफहरू अनि एउटा यस्तो जटिल प्रणाली जसले आधुनिक संसार चलाउँछ, तर बुझ्न चाहिँ साह्रै गाह्रो। कहिले सोच्नु भएको छ कि आफ्नो पैसालाई आफू सुतिरहेको बेला पनि काममा लगाउन पाए कस्तो हुन्थ्यो? तर लगानी गर्ने सोच्दा मात्रै पनि डर लाग्छ, होइन? ल, आज हामी यही अस्तव्यस्त देखिने प्रणालीको पर्दा उठाएर यो वास्तवमा कसरी चल्छ भनेर बुझ्ने कोसिस गरौँ।
हो, स्क्रिनमा नम्बरहरू हरियो र रातो हुँदा मुटुको धड्कन बढ्छ नि, हैन? हरियो देख्दा मन फुरुङ्ग हुने, रातो देख्दा आत्तिने। अनि जब हामी अरू कसैलाई रातारात धनी भएको सुन्छौं, तब लाग्छ कि यो त भाग्यको खेल मात्रै हो। तर के यो साँच्चै भाग्यले मात्र चल्ने कुरा हो? कि यसको पछाडि कुनै नियम, कुनै तरिका पनि छ? आउनुहोस्, पत्ता लगाउँ।
ल, कुनै पनि रणनीतिमा हाम फाल्नु अघि सबैभन्दा आधारभूत कुराबाटै सुरु गरौँ न त। कहिलेकाहीँ जुवाघर जस्तो लाग्ने यो ठाउँमा तपाईलाई स्वागत छ, जसलाई हामी स्टक मार्केट भन्छौँ। सबैभन्दा पहिले यो स्टक वा सेयर भनेको आखिर हो तरिके? आउनुहोस्, कम्पनीको मालिक हुनु र त्यसको मूल्यमा अनुमान लगाउनु बीचको फरकलाई बुझौँ।
एकदमै सरल भाषामा भन्नुपर्दा स्टक भनेको कुनै पनि कम्पनीको स्वामित्वको एउटा सानो टुक्रा हो। यसरी सोच्नुहोस् न, यदि तपाईले एप्पलको एउटा मात्र सेयर किन्नुभयो भने तपाई त्यो कम्पनीले बेच्ने हरेक आइफोन, बनाउने हरेक ल्यापटप र कमाउने नाफाको अति सानो हिस्साको मालिक बन्नुहुन्छ। यो एप्पल भन्ने विशाल केकको तपाईको सानो टुक्रा हो।
तर यहाँनेर एउटा महत्त्वपूर्ण कुरा छ जसले धेरैलाई झुक्काउँछ। कम्पनीको हिस्साको मालिक हुनु र त्यो हिस्साको मूल्यको मालिक हुनु एउटै कुरा होइन। तपाईले हरेक दिन समाचारमा देख्ने स्टकको मूल्य, त्यो भनेको तपाईको त्यो केकको टुक्राको लागि अरू कोही त्यही क्षणमा कति तिर्न तयार छ भन्ने मात्र हो। यो कम्पनीको वास्तविक मूल्य र बजारको धारणा बीचको निरन्तरको बहस हो।
अब यो मसिनभित्रै छिरेर हेरौँ न त, यो वास्तवमा कसरी चल्छ, कम्पनीहरूले किन आफ्नो स्वामित्वको हिस्सा बेच्छन् अर्थात् स्टक जारी गर्छन्, र हामीले हरेक दिन देख्ने त्यो अस्वाभाविक देख्ने मूल्यको उतार चढावको पछाडि खास कारण के हो? कल्पना गर्नुहोस्, कुनै कम्पनीलाई पैसा चाहियो, नयाँ फ्याक्ट्री बनाउन वा नयाँ उत्पादन ल्याउन। उसँग खासमा दुईवटा बाटो हुन्छन्। पहिलो, ब्याङ्कबाट ऋण लिने, तर त्यसको ब्याज तिर्नुपर्छ र सधैँ ऋणी बन्नुपर्छ। दोस्रो, कम्पनीको स्वामित्वको सानो हिस्सा बेच्ने, जसलाई हामी सेयर भन्छौँ। यसमा स्वामित्व अलिकति गुम्छ, तर त्यो पैसा कहिल्यै फिर्ता गर्नु पर्दैन। त्यसैले धेरै कम्पनीहरूले यही दोस्रो बाटो रोज्छन् र आइपिओ मार्फत पहिलो पटक सर्वसाधारणलाई आफ्नो सेयर बेच्छन्।
र अब त्यो प्रश्न जसले सायद हामी सबैको दिमाग खराब गर्छ, स्टकको मूल्य किन प्राय यति अतार्किक देखिन्छ? तपाईले पनि याद गर्नुभएको होला, कुनै कम्पनीले रेकर्ड नाफा कमाउँछ तर त्यसको सेयर मूल्य घट्छ। अर्को कम्पनी घाटामा चलिरहेको छ तर त्यसको सेयरले आकाश छुइरहेको हुन्छ। आखिर यो भइरहेको के हो?
यसको सरल जवाब हो, बजार आज के भइरहेको छ भन्नेले चल्दैन, भोलि के हुन सक्छ भन्ने भावनाले चल्छ। लगानीकर्ताहरूलाई कम्पनीले आज के गरिरहेको छ भन्नेमा भन्दा 5 वा 10 वर्षपछि के गर्नेछ भन्नेमा बढी चासो हुन्छ। त्यसैले बजार डर, लोभ, हल्ला, अफवाह र कहिलेकाहीँ त ट्विट र मिमले पनि चल्छ। यो सारमा भोलिको लागि गरिने एउटा विशाल मतदान जस्तै हो।
र यदि तपाईको त्यो भोट, त्यो अनुमान मिल्यो भने ओहोहो, प्रतिफल त साँच्चै कल्पना बाहिरको हुन सक्छ। उदाहरणको लागि एनभिडियाको स्टकलाई हेर्नुस्। सन् 2014देखि 2024सम्म यसले लगानीकर्ताहरूलाई 22,000% रिटर्न दियो। किन? किनभने केही लगानीकर्ताहरूले अरूले भन्दा धेरै पहिले नै एआईको भविष्य देखे र त्यो भविष्यमा लगाएको उनीहरूको बाजीले शानदार नतिजा दियो।
जब हामी बजारको समग्र दिशाको कुरा गर्छौं, त्यहाँ दुई जानवरहरूको चर्चा हुन्छ, साँढे बुल र भालु बेयर। बुल मार्केट भनेको बजार माथि गइरहेको अवस्था हो, जुन प्राय सिँढी चढे जस्तै सुस्त र स्थिर हुन्छ। तर बेयर मार्केट अर्थात् बजार घट्ने अवस्था झ्यालबाट हामफाले जस्तै हो, एकैचोटि अचानक र प्राय विनाशकारी।
अब इतिहासका दुई यस्ता वास्तविक कथाहरू सुनौं जसले बजार कतिसम्म पागल हुन सक्छ र कसरी भिडको मनोविज्ञानले सबै तर्कलाई जित्न सक्छ भनेर छर्लङ्गै पार्छ।
पहिलो कथा हो पेट्स.कमको, डट-कम बबलको समयको। यो एउटा अनलाइन कम्पनी थियो जसले घरपालुवा जनावरको सामान बेच्थ्यो।
तर उनीहरूको बिजनेस मोडल नै खराब थियो। हरेक बिक्रीमा पैसा गुमाइरहेको थियो। तैपनि इन्टरनेटको हल्लाको भरमा लगानीकर्ताहरूले अन्धाधुन्द पैसा खन्याए। नतिजा, स्टक सार्वजनिक भएको 9 महिनामै कम्पनी टाट पल्ट्यो र लगानीकर्ताहरूको सबै पैसा स्वाहा भयो।
अब हालसालैको घटना हेरौँ, गेमस्टप। 2021मा ठूला ठूला हेज फन्डहरूले यो कम्पनी डुब्छ भनेर बाजी लगाएका थिए। तर रेडिट जस्तो सोशल मिडियामा हजारौं साना लगानीकर्ताहरू एकजुट भए र मिलेर सेयर किन्न थाले। यसले यस्तो अवस्था सृजना गर्यो कि ती ठूला फन्डहरू नै महँगोमा सेयर किन्न बाध्य भए। परिणाम, सेयरको मूल्य $4बाट $483 भन्दा माथि पुग्यो र हेज फन्डहरूले अर्बौं डलर गुमाए।
यी दुवै कथाले के सिकाउँछ त? एउटै कुरा, स्टक मार्केट सधैँ हिसाब किताब र तर्कले चल्दैन। यो त भिडको भावना र मनोविज्ञानले चल्छ। कहिलेकाहीँ भिड जता लाग्यो, बजार त्यतै जान्छ।
ल, यत्रो केयस र ड्रामाको कुरा गरेपछि अब प्रश्न उठ्छ, त्यसो भए यो खेलमा जित्ने कसरी त? के साँच्चै कुनै तरिका छ? छ। अब हामी त्यो रणनीतिको कुरा गरौँ जसले ऐतिहासिक रूपमा काम गरेको प्रमाणित भएको छ। तर एउटा कुरा पहिले नै भनिदिउँ, यो तपाईँले सोचेभन्दा धेरै बोरिङ छ।
यसको उपाय हो इन्डेक्स फन्ड। अब यो के हो भने परालको चाङमा सियो खोज्ने झन्झट गर्नुको साटो, अर्थात् अर्को ठूलो स्टक कुन होला भनेर खोज्नुको सट्टा सिधै पुरै परालको चाङ नै किनिदिने। उदाहरणका लागि एउटा S&P 500 इन्डेक्स फन्डले अमेरिकाका 500 ठूला कम्पनीहरूको सानो सानो हिस्सा एकै पटकमा खरिद गर्छ। तपाईँले एउटा कम्पनीमा होइन, समग्र अर्थतन्त्रमा बाजी लगाउनुहुन्छ।
यो बोरिङ तरिकाले जित्ने तीनवटा एकदमै सजिला स्टेपहरू छन्। 1, कुनै राम्रो इन्डेक्स फन्ड किन्नुहोस्। 2, हरेक महिना थोरै थोरै पैसा स्वचालित रूपमा लगानी गर्ने व्यवस्था मिलाउनुहोस्, बजार बढे पनि घटे पनि। र 3, र यो सबैभन्दा गाह्रो हो, वर्षौंसम्म दैनिक हल्ला र उतार चढाउलाई बेवास्ता गर्नुहोस्।
र यो रणनीतिलाई काम गराउन दुईवटा सुनौला नियम छन् जुन कहिले बिर्सनु हुँदैन। पहिलो, बजारमा सही समय कहिले आउला भनेर कुर्नु, टाइमिङ द मार्केट भन्दा बजारमा लामो समयसम्म टिकिरहनु, टाइम इन द मार्केट धेरै महत्त्वपूर्ण छ। र दोस्रो, आउँदो 5 वर्षमा चाहिन सक्ने पैसा कहिले पनि स्टक मार्केटमा लगानी नगर्नुहोस्। लामो अवधिको लागि गरेको लगानी हो, छोटो अवधिको लागि गरेको जुवा हो।
एउटा निकै चलेको भनाइ छ जसले यो कुरालाई ठ्याक्कै समेट्छ। सुन्दा अलि अनौठो लाग्ला, तर यो एकदमै सत्य हो। स्टक मार्केट भनेको अधीर व्यक्तिहरूबाट पैसा लिएर धैर्यवान व्यक्तिहरूलाई दिने एउटा उपकरण हो। यसले हरेक दिन किनबेच गर्ने, आत्तिने, प्रतिक्रिया जनाउनेहरूबाट पैसा लिएर चुपचाप बसेर केही पनि नगर्नेहरूलाई दिन्छ।
अन्तमा कुरा के हो भने भाग्यले सधैँ साथ दिँदैन। त्यो कुनै रणनीति होइन, धैर्यता हो। अब वास्तविक प्रश्न यो हो के हामीसँग यो छोटो अवधिको हो हल्ला, यो अस्तव्यस्तलाई सहेर लामो समयमा धैर्यलाई जित्न दिने हिम्मत छ त? यो यस्तो प्रश्न हो जसको जवाब हामी प्रत्येकले आफैभित्र खोज्नुपर्छ।